संविधान बनाउँदा मै थिएँ नि त, छलफलमा त मै सहभागी आयो नि, कठोर रूपमा यो कुरा लेखेकै हो नि। उपधारा 5 लेख्नुपर्छ भनेर अडान लिने मान्छे पनि हामी मै हुँ नि, म पनि हुँ। अब कस कसले लगाइदियो प्रधानमन्त्रीलाई, होइन? अब मसँग त यो घटना घटेपछि मैले भेट्न गए पनि छैन, भेटे पनि छैन। मेरो कुरा त के छ, सजिलो भए राजीनामा दिए पनि राम्रै हुन्छ भन्ने छ। यो अहिले झ्वाट्ट आएको कुरा होइन, यो बडो परिमार्जित, बडो नियोजित, बडो षड्यन्त्रपूर्वक, बडो रहस्यमय ढङ्गले देशभरिका सबै प्रतिगामीहरूको जमघटबाट, निष्कर्षबाट निकालिएको अस्तिको घटना हो। भ्रष्टाचारको फाइल खोल्छु भनेर गृहमन्त्रीले भने नि मलाई मन परेन, किनभने गृहमन्त्रीले भन्ने होइन भने गृहमन्त्रीले गर्ने, गृहमन्त्रीले भाषण गर्ने हो र गृहमन्त्रीले काम ड्याङ ड्याङ गर्ने। ल गर्नु नि त, ल तपाईँले भने हामीले भने जस्तै 2 महिना अगाडि सार्वजनिक मिडियामा मैले एउटा कुरा भने, भर्खर चाहिँ नि माओवादी र एमाले को गठबन्धन भएको थियो नि, त्यसपछि मलाई सोधेको थियो। के भनेर सोधेको थियो भने यो गठबन्धन कतिको गठिलो छ, यो गठबन्धन कतिको टिकाउ छ। मैले 2 महिना अगाडि भनेको थिएँ, जो सार्वजनिक भएको थियो। यो गठबन्धन मस्तिष्कले गरेको हो, यो गठबन्धन हृदयले गरेको होइन। यो ओली र देउवाजीको मिलाप दिमागी मिलाप हो, यो हृदयको मिलाप होइन। यस्तो भनेको अर्थ के थियो भन्दा स्वार्थका निम्ति, कुनै षड्यन्त्रका निम्ति, कुनै कामका निम्ति यो काम भएको थियो। तपाईँहरूले बाहिर हेर्दा प्रचण्डले ओलीजीलाई गएर फकाएर गठबन्धन गर्नुभयो भन्ने ठान्नुहुन्छ। यहाँ भएको चाहिँ के थियो भने ओलीजीले प्रचण्डलाई फकाएको थियो, अब तपाईँ हामी मिलेर जाउँ भनेर। त्यसो भएको हुनाले यो गठबन्धन टुटेकोमा मलाई आश्चर्य लागेको छैन, यो टुट्थ्यो नै। दोस्रो कुरा, 1 महिना जति भयो मेरो एउटा क्लाइन्ट, म त वकिल पनि हो नि, कानुन व्यवसायी, म सबै मुद्दा त हेर्दिनँ, सबै अदालतमा नि जान्न, तर कानुन व्यवसायी हुँ, व्यवसाय गर्छु। त्यसो भएको हुनाले त्यो व्यवसाय गर्ने क्रममा एउटा व्यापारी व्यवसायीले मलाई भन्यो, असार महिनाभित्र प्रचण्डको सरकार ढल्छ। त्यसभन्दा यसको त कुरा पुष्टि भयो नि त। के गरी भन्यो होला? राजनीतिक मान्छे नि होइन, व्यापारी व्यवसायी, मेरो क्लाइन्ट। मैले कसरी ढल्छ भने जवाफ आयो, प्राविधिक रूपले ढल्छ, राजनैतिक रूपले होइन। अब तेस्रो कुरा, मैले पटक पटक प्रधानमन्त्रीलाई, उहाँ प्रधानमन्त्री भएको करिब 2 वर्ष हुन लाग्यो क्यारे, 1.5 वर्ष, 1.5 वर्ष भयो होइन। यो पटमा मैले 3-4 पल्ट भेटेँ होला जम्मा। त हरेक भेटमा मैले उहाँलाई सिंहदरबारमा भेट्दा पनि, बालुवाटार निवासमा भेट्दा पनि संविधान संशोधनको कुरा गरेँ। तपाईँ आफैले संविधानको बारेमा अध्ययन गरेर यसको बारेमा पुनर्विचार गर्नको निम्ति एउटा उच्च स्तरीय समिति बनाउनुहोस्। यो मैले भने। यो किन भनेको थिएँ भने यो षड्यन्त्र मलाई अलिअलि गन्ध थाहा पाइसकेको थियो। अनि किन भने त संविधान संशोधन गर्नु पर्यो भनेर त भन्नुहुन्न थियो नि, भन्नु होला होइन। संविधान संशोधन कसले भन्यो भन्ने कुरामा बडो महत्त्वपूर्ण हुन्छ। राप्रपाले संविधान संशोधन गर्नु पर्यो भन्यो भने के अर्थ लाग्छ? र अब त्यसै गरेर ओलीजीले चाहिँ संविधान संशोधन गर्नु पर्यो भने के अर्थ लाग्छ? शेखर कोइरालाले संविधान संशोधन गर्नु पर्यो भन्यो भने के अर्थ लाग्छ? तर माओवादीले संविधान संशोधन गर्नु पर्यो भने के अर्थ लाग्छ? त्यस कारणले प्रधानमन्त्रीज्यू, तपाईले नै संविधान संशोधन गर्नको निम्ति एउटा उच्च स्तरीय समिति बनाउनुहोस्। उहाँले कति कुरा चाहिँ नि अब मनन गर्नुभयो, मलाई एउटा कुरा त भन्नुभयो, कतै यो पान्डुरा बक्स खोले जस्तो वार वार्ती चाहिँ नि आपत दुःख पीर मर्का अपराध सब ओहिरेर त आउने होइनन्, त्यस्तो नआउने गरी खोल्न नि सकिन्छ, खोल्ने तरिका चाहिन्छ भने त्यो तरिका के हो भनेर सोध्नु भएन। हतार भयो भन्नुभयो, बैठक के अथवा कुराकानी सकियो। मैले यो तपाईँलाई पृष्ठभूमि किन बताइराखेको छु, यो अहिले वाट आएको कुरा होइन, यो बडो परिमार्जित, बडो नियोजित, बडो षड्यन्त्रपूर्वक, बडो रहस्यमय ढङ्गले देशभरिका सबै प्रतिगामीहरूको जमघटबाट निष्कर्षबाट निकालिएको अस्तिको घटना हो। यसलाई पात्र पो बिचरा ती दुईजना बुढालाई बनाए त, पात्र मात्रै हुनु ओलीजी र चाहिँ हाम्रो चाहिँ देउबाजी पात्र हुन्। रङ्गमञ्चमा नाटक खेल्ने नाटक, त्यसको लेख्ने मान्छे त मञ्चमा आउँदैन, त्यो कथा लेख्ने मान्छे मञ्चमा आउँदैन नि, त्यो त भित्र कता कता बसेको छ हो। तर को आउँछ? कलाकार आउँछ। कलाकार चाहिँ उहाँहरूलाई बनाइयो। त्यो कुरा हामीले प्रष्टसँग बुझ्नु पर्यो। अनेक प्रकारका पुँजीवादी संस्कार बोकेकाहरू सब प्रतिस्पर्धा गर्न थाल्यो। त्यो प्रतिस्पर्धा गर्न थालेको कारणले गर्दा माओवादीमा नैतिक बल कम हुन थाल्यो। नैतिक बल कम भएपछि बडो समस्या पर्छ। हेर्नुहोस्, सबभन्दा ठुलो बल भनेको नैतिक बल हो। मान्छेसँग यस्तो बल छ जुन बल अहिले हामीले प्रयोग गरिराखेका छैनौँ। हामीलाई अहिले ढुक्क छ, यहाँ बसिरहनु भएको छ नि कति आनन्दसँग, यहाँ चारैतिरबाट एकतिरबाट बाघ, एकतिरबाट चाहिँ नि भालु, एकतिरबाट चाहिँ नि अर्को अपराध चाहिँ नि के अरे गोमन साप आउँछ भन्ने भयो भने हामी कति सतर्क भएर बस्छौँ। यो झ्यालबाट फुर्लुक्कै हामी फाल्न नि सक्छौँ नि, त्यस्तो शक्ति आउँछ। तर ढुक्कसँग बसेपछि हाम्रो शक्ति लुक्छ, माओवादीको शक्ति लुक्यो। माओवादीले शक्ति प्रयोग गर्न पर्ने अवस्थाबाट काङ्ग्रेस एमाले जस्तो हुन पुग्यो। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई चाहिँ भने, अब जहाँसम्म संविधान संशोधनको कुरा तैँले किन गरे त भन्नुहोला। संविधान संशोधन माओवादीले नै प्रस्ताव गरेको भए यो अहिलेको चाहिँ नि नाटकको रङ्गमञ्चमा बडो धक्का पर्थ्यो, बडो चोट पर्थ्यो। त्यसमा कसलाई संविधान संशोधनको चाहिँ जिम्मा कसलाई दिने त, त्यसको आयोग कसरी बनाउने त भन्ने कुरा पनि माओवादी आफूले चाहिँ गर्न सक्थ्यो। धारा 76 को उपधारा 3 मा जानुपर्छ भन्ने बाध्यात्मक व्यवस्था होइन। एउटा उपधारा एकचोटि प्रयोग भएपछि दोस्रोपल्ट त्यो उपधारा प्रयोग हुनु हुँदैन भन्ने कुरा होइन। उपधारा 2 बमोजिम फेरि पनि सरकार बन्न सक्छ। उदाहरणको निम्ति धेरैपल्ट भइसकेको छ, यसभन्दा अगाडि खोज्नुहोस्, धेरैपल्ट भइसकेको छ। एउटा सांसदले वा एउटा पार्टीले उपधारा 2 बमोजिम सरकार बनायो, त्यो सरकार पछि कुनै कारणले ढल्यो भने अर्को पार्टीले फेरि त्यही उपधारा 2 बमोजिम म बनाउँछु भन्न किन नपाउने? हामीले एउटा सिद्धान्त बनाइसक्यौँ। संविधान बनाउँदा मै थिएँ नि त, छलफलमा त मै सहभागी आयो नि, कठोर रूपमा यो कुरा लेखेकै हो नि। उपधारा 5 लेख्नुपर्छ भनेर अडान लिने मान्छे पनि मै हुँ नि, म पनि हुँ। त्यस भएको हुनाले हामीले के गर्यौँ त्यो बेलामा भन्दा यो संविधानले लाई हामीले कसरी बनायौँ भने संसदले सरकार बनाउन सक्ने परिस्थिति हुन्जेलसम्म संसद विघटन हुँदैन। अब कहिलेसम्म परिस्थिति हुन्छ त भन्दा कसैले 2 नम्बरबाट सरकार बनाए पनि, कसैले 3 नम्बर उपधाराबाट सरकार बनाए पनि, कसैले 5 नम्बर उपधाराबाट सरकार बनाए पनि फेरि उपधारा 2 मा फर्किन मिल्छ। त्यो संविधानले छेक्या छैन, रोक्या छैन। त्यसमा अलिकति अप्ठ्यारो कहाँनिर छ भने राष्ट्रपतिलाई त्यो अलिकति डिस्क्रिसनरी जस्तो छ। राष्ट्रपतिले अब तिमीले यता निवेदन परेपछि दलहरूको निवेदन पर्छ, म उपधारा 2 बमोजिम सरकार बनाउँछु भनेर सही गरेर दलहरूले दियो भने राष्ट्रपतिलाई विश्वास भयो भने उपधारा 2 बमोजिम सरकार बनाऊ भनेर सूचना जारी गर्छ।
त्यस कारणले उपधारा 2 बमोजिम सरकार बन्छ। यति कुरा सिम्पल कुरा छ। अब यो दोस्रो कुरा चाहिँ के हो त भने राष्ट्रपतिले उपधारा 3 बमोजिम सरकार बनाई पाऊ भनेर कसैले नि भन्यो भने अथवा काङ्ग्रेसले भन्यो भने, अहिले काङ्ग्रेस छ, काङ्ग्रेसले भन्यो भने त्यस बमोजिम सरकार बन्छ। त्यस कारणले उपधारा 5 मा पुगेको सरकार पनि फेरि सरकार गठन गर्न, उपधारा 5 को सरकार असफल भयो भने फेरि सरकार गठन गर्न उपधारा 2 मा जान सक्छ। यो कुरा कोशी प्रदेशको मुद्दामा बहस मैले पनि गरेँ। कोशी प्रदेशमा 5 मा पुगेको सरकार फेरि 5मै गठन भयो, 2 मा पनि आउन सक्छ। किनभने एकचोटि प्रयोग भएको उपधारा फेरि प्रयोग गर्न हुँदैन भन्ने को बहादुर त्यो? त्यस कारणले यसको फैसला मैले भनेर त हुँदैन, सर्वोच्चले गर्छ। तर यो हो। अब कस कसले लगाइदियो प्रधानमन्त्रीलाई, होइन? अब मसँग त यो घटना घटेपछि मैले भेट्न गए पनि छैन, भेटे पनि छैन। मेरो कुरा त के छ, सजिलो भए राजीनामा दिए पनि राम्रै हुन्छ भन्ने छ। किनभने त्यसमा चाहिँ एउटा फुर्ती लाउन पाइन्छ। म जस्तो इमान्दार, म जस्तो चाहिँ नि एउटा राजनैतिक नैतिकता भएको, जस्तो रुकमाङ्गल कटुवालको पालामा याद छ नि तपाईँहरूलाई, त्यो बेलामा 4 थरी ब मिलेछन् र बाबुराम ब, विप्लव ब, बादल ब, वैद्य ब, यी 4 थरी ब मिलेर, 4 ब मिलेर प्रचण्डलाई घेराउ गरेपछि प्रचण्डले राजीनामा दिनुभयो। त्यो बेला गल्ती भएको थियो, त्यो बेला राजीनामा दिनुपर्ने परिस्थिति थिएन। अहिले चाहिँ ड्याम्मै हेर्दै, संसदमा हेर्दै काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँछु भनेर फिर्ता लिएपछि फिर्ता बल्ल हिजो लियो, अस्ति अस्तिदेखि राजीनामा माग्छ फेरि, हेर्नु न, फिर्ता बल्ल हिजो लिन्छ, बल्ल हिजो फिर्ता लिएपछि आज संसदमा दर्ता भयो होला। संसदमा फिर्ता लिएको, समर्थन फिर्ता लिएको मितिबाट मात्रै 30 दिन काउन्ट हुन्छ। यति कुरो पनि नजान्ने एमाले त्यत्तिकै राजीनामा दियो, उसलाई टुडी खेला कराएर हुन्छ त, टुडी खेला उसले फिर्ता लिए भनेर हुन्छ। फिर्ता लिनुपर्ने ठाउँमा फिर्ता लिनु पर्यो। समर्थन टुडी खेला दिए होइन नि, समर्थन संसदमा दिए हो नि। त्यस कारणले अहिले राजीनामा गरे पनि त्यति ठुलो नोक्सान हुन्छ जस्तो मलाई लाग्दैन। डराएको चाहिँ काङ्ग्रेस एमाले डराएको थियो, त्यही हो। सहकारीमा खोल्न थाले, सहकारी र एनजिओ जम्मै एमालेको रहेछ, काङ्ग्रेसको दोहोरो रहेछ, ज्यामडुम पर्ने भयो यिनीहरू। यो एउटा समस्यै भयो त। अब त्यस भएर संसदीय समिति किन बना भन्दा ठगी खान बना। एउटा मान्यलाई गाडी चढ्नु पर्यो, बिचरालाई गाडी नभएर फिटफिटी भएको थियो, अनि एउटा गाडी पाइने भयो। कहिलेसम्म भन्दा यो कहिले कहिले कहाँको 2-3 महिना, एक वर्षसम्म के गर्ने भन्दा उसलाई सोध्ने, उसलाई सोध्ने, उसलाई बोलाउने, उसलाई गर्ने, यस्तो न हो। त्यस कारण यो कुरा मैले आज भने होइन, आज जुन दिन सहकारीको चाहिँ बारे छानबिन गरौँ भनेर सदनमा कुरा उठ्यो त्यही बेला भने। त्यस कारण सहकारीको बारेमा किन लफडा गरिराखे, गठन गरिदिनुहोस् न, त्यसले काम गर्ने होइन भनेको थिएँ। त्यस कारणले कुरा चाहिँ तपाईँले भने जस्तै भ्रष्टाचारीहरूको फाइल खुल्ने सम्भावना प्रष्ट रूपमा देखिएकोले पनि यो गरे हो। यति मात्र होइन, मैले अघि त प्लानिङ छ भने नि, ठुलो प्लानिङ छ। अघि पिटरजीले भन्नुभयो नि त, गजब सक्नु कुरा भने यहाँ अहिलेको संविधान खतम पार्न पर्यो, यो परिवर्तनलाई कमजोर पार्न पर्यो, माओवादीलाई कमजोर अझ खतम पार्न पर्यो। तपाईँहरूलाई एउटा कुरा थाहा छ, अँगालो मार्यो भने दुई थरी मान्छेले अँगालो मार्छ, एउटा साथी साथी भएर, एउटा विरोधी भएर। विरोधीले अँगालो मारेर करेप त्यही बेला पार्दियो भने गयो त्यो। बाघले उसलाई नि अँगालो मारेर देखायो होला नि त मैले भैँसीलाई कसरी मार्छ है, घाँटीमा ट्याप्प पारेर हो। त्यस प्रकारले मिल्न आएको त यी षड्यन्त्रहरू सबै यही प्रकारका षड्यन्त्र हुन्। त्यस भएको हुनाले त्यो आरोप होइन, सत्य हो। तपाईँले सोध्नुभएको भ्रष्टाचारको फाइल खोल्न लागेको हुनाले नै गठबन्धनको रातारात गर्नु पर्यो। तर यो भ्रष्टाचारको फाइल खोल्छु भनेर गृहमन्त्रीले भने नि मलाई मन परेन, किनभने गृहमन्त्रीले भन्ने होइन भने गृहमन्त्रीले गर्ने, गृहमन्त्रीले भाषण गर्ने हो र गृहमन्त्रीले काम ड्याङ ड्याङ गर्ने। ल गरौँ नि त, ल तपाईँले भने हामीले भने जस्तै यो 25 दिन बाँकी छ, 30 दिन बाँकी छ, अझ गणना आजबाट हुन्छ कि अझ दर्ता गराएको छैन, आजबाट गणना हुन्छ भने 29 दिनको दिनसम्ममा झाराधुर समातिसक्नु नि त।